Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाको सरकारले 2 वर्ष कार्यकाल सहजै पूरा गरेसँगै अविश्वास प्रस्ताव आउने बाटो संविधान त खुल्न र आइतबार गृह जिल्ला झापा पुग्नुभएका प्रधानमन्त्रीले सरकार ढल्ने षडयन्त्र सुरु भयो भन्नुमा के तारतम्यता छ? के प्रतिपक्षी त्यस्तो बलियो छ जसले यो सरकार ढाल्ने हैसियत राखोस्, वा भित्रभित्रै नेकपा विभाजित भएर प्रतिपक्षको योजनामा पो सामेल हुँदैछ कि, या सैनिक विप्लव नेकपा वा कुनै विदेशी शक्तिको चलखेल त्यति घनीभूत रूपमा प्रकट भइरहेको छ? दुई तिहाईको सरकार छ, सङ्ख्या नपुगेको काङ्ग्रेस हार खाएर बसेको छ। राष्ट्रिय सभा चुनावमा मिल्न आएका राजपाहरू सङ्घीय सरकारमा सामेल नहुने सन्देशसहित दिल्लीबाट फर्किएका छन्। यस्तो स्थितिमा सरकार ढाल्छ कसले? एक थरी नेकपा नेताहरूको भनाइ छ, आफै विपक्षी खडा गर्ने र त्यही पिर लिएर बस्ने प्रधानमन्त्रीको बानी छ। जसरी कम्युनिस्ट पार्टीका बैठक छलफलहरूमा कुरा राखिन्छ मुख्य शत्रु र प्रधान अन्तर्विरोधीबारे, निशाना प्रष्ट नभई आन्दोलन अगाडि बढ्न सक्दैन भनेर प्रत्येक राजनीतिक प्रतिवेदनमा शत्रु किटान गर्नु कम्युनिस्ट सूत्र नै हो। कतै यो सरकारमाथि षड्यन्त्रको छर्रा छाडेर विषयान्तर गर्ने र पार्टी नेताहरूलाई दायाँ बायाँ लाग्न नदिने सुविचारित योजना त होइन। प्रधानमन्त्रीले झापामा बोल्नुभएको कुरालाई पार्टीको आन्तरिक पक्षमा रक्षात्मक भइयो भन्ने अर्थमा लिन सकिने कतिपय नेकपा नेताहरूको ठहर छ। यसो गर्दा विरोधीहरू सरकारै ढाल्ने कोसिसमा लागे भने पनि पार्टीभित्रै नमिलेका पक्ष भित्रभित्रै मिल्ने सम्भावना रहन्छ। बाहिर सरकार ढाल्न खोजेका छन्, तपाईँ पनि त्यसमा सामेल हो भनेर प्रश्न गर्न सकिने अर्थमा प्रधानमन्त्रीको भनाइ आएको नेताहरूको बुझाइ छ। तर नेकपा नफुट्दासम्म सरकार तलमाथि हुने कुनै सम्भावना छैन। पार्टी फुट्न केन्द्रीय कमिटी र संसदीय दलमा 40% सदस्यको हस्ताक्षर चाहिन्छ। एक्लै कसैको पुग्दैन, न पूर्व एमालेको न पूर्व माओवादीको। यी दुई पूर्व पार्टीका नेता अहिले पनि एक्ला एक्लै बस्दा माछा, सर्प र भ्यागुता जस्ता हुन्छन्। अर्थात् एकले अर्कालाई नाश गर्नै पर्ने मानसिकता जिउँदैछ, तर मिल्नुको विकल्प छैन। फुट्ने कानुनी छुट कसैसँग छैन। एकजना स्थायी कमिटी सदस्यले जनआस्थालाई बताएअनुसार अमेरिकी सहयोग परियोजना एमसीसीका विषयमा प्रधानमन्त्री पार्टी पङ्क्तिसँगै असन्तुष्ट हुनुभएको छ। उहाँले केन्द्रीय कमिटी बैठकमा एमसीसीलाई सर्कुलर पारित गर्न सर्लक्क पारित गराउने योजना बनाउनु भएको थियो, तर त्यो कुरा कार्यदलमा गएर लन्ठियो, जुन कुरा प्रधानमन्त्रीलाई मन परेको छैन। त्यसमाथि 10 दिनदेखि सुझाव दिने भनिएको कार्यदलले थप समय माग्यो अनि कार्यदलका सदस्यहरू नबोलेर खुरुखुरु अध्ययनतिर लागे हुनेमा आफ्नो तर्कसहित भाषणबाजीमा उत्रिन थालिसके। यही एमसीसीको मामिला झन्झट गरिँदै गएको छ। त्यसमाथि सांसदलाई सम्बोधन गर्दा सभामुखले पेश गर्ने बित्तिकै एमसीसी पास हुन्छ भनेर प्रधानमन्त्रीले ठोकुवा गरिसक्नु भएको छ। आफ्नो पार्टीमा पास गर्न नसकेर कार्यदल बनाउनु परेको छ। संसदमा गएर सर्लक्कै पास हुन्छ भन्न पनि भन्नुभएको छ। संविधानको धारा 100 उपधारा 4 ले सरकारलाई दिएको सुविधाको समय सीमा समाप्त भएको छ। अर्थात् 2 वर्षसम्म सरकारलाई सुविधाजनक हिसाबले अविश्वासको प्रस्ताव जस्ता अवरोधबाट उन्मुक्ति दिने सहजता उक्त धाराले प्रदान गरेको छ। तर त्यो 2 वर्ष शनिबारबाट पुरा भएको छ। त्यसैले मुलुक अब जटिलतातर्फ प्रवेश गर्ने खतरा छ। अहिले नेकपासँग सुविधा सम्पन्न बहुमत भएर मात्र हो, नत्र विगतका नजिरहरूले भन्छन् जुनसुकै हालतमा सरकार ढल्न सक्दथ्यो। नेपालमा लामो समयदेखि अस्थिरताको खेल चल्दै आयो। 2051देखिकै श्रृङ्खला हो यो। 2048देखि 2051सम्म गिरिजाप्रसाद कोइरालाले शासन सम्हालेपछि मात्रै हो एउटा दलले ढुक्कसँग सरकार सञ्चालन गर्न पाएको। प्रचण्डको सरकार एमालेको बलमा, माधव नेपालको सरकार नेपाली काङ्ग्रेसको बलमा, झलनाथ खनालको सरकार माओवादीको बलमा, पूर्व बाबुरामको सरकार काङ्ग्रेस र मधेसवादीको बलमा टिक्यो। बहुदलीय प्रजातन्त्रको बहाली भए यता सुविधाजनक बहुमतसहित एउटै पार्टीको सरकार चलाउने 2048मा गिरिजा र त्यसपछि अहिलेकै सरकार हो। यो सरकारले विपक्षीलाई जति सक्दो सन्तुष्ट गराएर उनीहरूकै माग र गुनासो सम्बोधन गरेर जानुमा जति फाइदा छ त्यति गरे त्योभन्दा ठुलो खतरा आफैभित्र गुटहरूको व्यवस्थान, नेताहरूको इज्जत प्रतिष्ठा, आपसी सौहार्दता सहजतालाई कायम गर्न सकियो भन्ने खड्कोहरू टर्दै जाने निश्चितता प्राय छ। अहिले समस्या प्रमुख प्रतिपक्षी दलका सामु होइन, नेकपाभित्रै छ। पार्टीभित्र असन्तुष्टि कायम रह्यो भने त्यहाँभित्र खेलेर विपक्षी वा विदेशीले टुटफुट गराउने खतरा रहन्छ, तर त्यो सम्भावना धेरै पर छ।
केही समय अगाडि नेकपाभित्रकै असन्तुष्टि एउटा समयमा सरकारमाथि खतरा आउने अवस्था देखिएको थियो, त्यो टरेको छ। तर सधैँ त्यही स्थिति रहन्छ भन्न पनि सकिँदैन, किनभने नेकपा दुई ठुला कम्युनिस्ट मिलेर बनेको हो। पूर्व माओवादी 40 र पूर्व एमाले 60 को हिसाबले एक भएका हुन्। त्यसमाथि पूर्व एमालेमा माधव केपीको 33% को स्थिति थियो। अहिले एउटा कित्तामा माधव, ओली र प्रचण्ड मध्ये दुई थरी मिल्ने बित्तिकै अर्को खेमा बलियो हुन्छ। ठेल्दै ठेल्दै माधव समूहलाई भित्तामा पुर्याइयो भने उक्त समूह प्रचण्डसँग मिल्छ र त्यहाँ 60% हुन जान्छ। त्यसैले माधवलाई बिच्क्याउनु हुँदैन भन्नेमा केपी पक्ष सचेत भएको अघिल्लो सोमबार पशुपति प्लाज्मा स्थित मदन भण्डारी फाउन्डेसनको छलफलबाट बुझ्न सकिन्छ। त्यहाँ ओली निकट 13 नेता थिए। उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेल, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालहरूको भेला हो त्यो। प्रचण्डसँग नजिकिने गरी माधवलाई किनारामा पार्दै जानु ठिक भएन भन्ने प्रसङ्ग त्यहाँ उठाइयो। ईश्वर पोखरेललाई स्पष्ट भनियो, तपाईँ सरकारको दोस्रो वरीयताको नेता, प्रधानमन्त्री बिमार हुनुहुन्छ, राजकीय मामिला विदेशी भेटघाटमा उहाँको समय बित्छ, तपाईँले सन्तुलन मिलाउँदा हुन्छ कि माधव समूहलाई बिच्काउने, माधवलाई प्रचण्डको नजिक पर्नै दिनु हुँदैन, त्यो स्थिति ल्याउन दिनु घातक हुन्छ। पहिले आन्तरिक एकताको खाँचो महसुस गर्दै वामदेव गौतमलाई उपाध्यक्ष, नारायण काजी श्रेष्ठलाई राष्ट्रिय सभा सदस्य, झलनाथ खनाललाई वरिष्ठ नेता बनाइएकै हो। अर्थात् विभिन्न नेताहरूलाई विभिन्न हिसाबले व्यवस्थापन गरिएकै थियो। तर पनि सभामुख प्रकरणमा भने यो सबै अस्त्रले काम गरेन। भैँसीपाटी गठबन्धन भयो, विभिन्न कालखण्डका अलग भएका नेता एक ठाउँमा पुगे। प्रधानमन्त्रीले एकलौटी गरेकोमा रुष्ट पूर्व एमालेहरू प्रचण्डबाट सभामुखको प्रस्ताव आउनु पर्छ भन्नेमा अडिग भइदिए र उनीहरूकै कारण पाइसकिएको पद गुम्न गयो। यसपछि राष्ट्रिय सभामा पूर्व माओवादीका 3 जना खाली हुँदा उसले 7 जना लिन सक्यो। माधव नेपाललाई पनि प्रधानमन्त्रीले 4 घन्टे भेटमा भन्नुभएको, हेर्नुहोस् त तपाईँ र म बाज्दा माओवादीलाई कति फाइदा भयो। माधवले स्मरण गराउनु भयो, तपाईँले पनि त प्रदेश प्रमुख, मुख्यमन्त्री, राष्ट्रिय सभासहित विभिन्न नियुक्तिहरूमा एउटा पक्षलाई दरकिनारा गर्दै जानुभयो नि। अब पनि यो स्थिति कायमै हो भने बहुमत खोज्नुपर्ने माधव वा प्रचण्ड होइन, केपी ओलीले नै हो। यी दुई पक्षलाई त रमिता हेर्नुमै फाइदा छ, किनभने महाधिवेशनमा अध्यक्षका आकांक्षी यी दुवै नेता नै हुन्। त्यसैले यो सरकारको 2 वर्ष पार भएकोमा हर्ष बढाई भन्दा पनि अबका चुनौतीहरूलाई कसरी सामना गर्ने भन्ने कुरा निर्णायक रहन्छ। सङ्ख्याको हिसाबले प्रतिपक्षी काङ्ग्रेसले अविश्वास मार्फत उथलपुथल मचाउने सम्भावना छैन, तर प्रतिनिधि सभाको तत्काल काम 1/4 सांसदले हस्ताक्षर गर्दा अविश्वासको प्रस्ताव दर्तासम्म हुन सक्छ। यो कुरालाई मध्यनजर गरेर जान सकियो भने नेकपाको सरकार सामु कुनै पनि अप्ठ्यारो आउन सक्दैनन् भनिन्छ। यो खबर हामीले जनआस्था अनलाइनबाट साबर गरेका हौँ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist पार्टीभित्रको सत्ता सङ्घर्ष नयाँ चरणमा प्रवेश गरेको छ। गत जेठदेखि प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमुक्त गर्न प्रचण्डबाट भएको प्रयास साउनमा असफल भएको थियो। त्यसयता एमाले कित्ताका नेताहरू माधव कुमार नेपाल र वामदेव गौतमलाई केपीसँगको दूरी बढाइदिन सफल प्रचण्डले कार्यकारी अध्यक्षको हैसियत पाएपछि नेकपाभित्रको आन्तरिक सन्तुलन बदलिएको छ। कार्यकारी अध्यक्षको हैसियत प्राप्त गरे यता प्रचण्ड एकल अध्यक्ष झैँ सक्रिय हुनुभएको छ। केपीको इच्छा र सहमति बिना बहुमतका आधारमा निर्णय लिएर उहाँले देखाइदिन थाल्नु भएको छ। सभामुख चयन प्रकरणमा केपी ओलीलाई रक्षात्मक बनाउँदै आफूले चाहेका व्यक्ति अग्नि सापकोटालाई सभामुख चयन गर्न सफल भएपछि प्रचण्डको मनोबल झनै बढेको छ। यसैबीच ओलीका दाहिने हात मानिने गोकुल प्रसाद बास्कोटालाई पदमुक्त गराउन सक्नुलाई पनि प्रचण्डले आफ्नो महान उपलब्धि ठान्नु भएको बुझिन्छ। वरिष्ठ नेता माधव कुमार नेपालको साथ आफूलाई रहँदा मात्र केपीलाई परास्त गर्न सकिने विश्वासमा रहनुभएका प्रचण्ड त्यस दिन फागुन 2 गते झस्किनुभयो, जब माधव कुमार नेपालको निवासमा गोकुल बास्कोटालाई देख्नुभयो। माधव र केपीबीच बढेको दूरी घटाएर दुई नेताबीच समझदारी बढाउन गोकुल बास्कोटा पछिल्लो समयमा सक्रिय भएको र त्यस क्रममा उक्त दिन सहमतिको विशेष प्रस्तावसहित गोकुल माधव नेपालको निवासमा पुग्नु भएको थियो। नेता नेपालसँग गोकुलको छलफल चलिरहेका बेला प्रचण्ड खबरसम्म नगरी अचानक त्यहाँ पुग्नु भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। गोकुलकै पहलमा प्रधानमन्त्री ओली र नेता नेपालबीच संवाद भएको र दुई नेताबीच समझदारी बढ्ने स्थिति बनेको थियो। यसरी गोकुलको सक्रियता बढ्नु प्रचण्डका निम्ति सह्य हुन सकेन। माधव नेपाललाई ओलीको निकट हुन नदिन सबभन्दा पहिले ओलीको दाहिने हात मानिएका गोकुल बास्कोटालाई समात्न गर्नुपर्ने निचोडमा प्रचण्ड पुग्नुभयो। देशमा बढ्दो भ्रष्टाचार नियन्त्रण गर्न प्रतिबद्धता प्रचण्डको हुन्थ्यो भने उहाँ कुख्यात ठेकेदारलाई घरपति बनाएर बस्नुहुने थिएन र आफ्नी बुहारी बिना मगरले घुस मागेको आरोप लगाउँदै तत्काल बहालवाला सचिव गजेन्द्र ठाकुरले सार्वजनिक अभिव्यक्ति दिएकै दिन बुहारीलाई पदमुक्त गराउनुहुने थियो। प्रचण्डको मुख्य उद्देश्य गोकुललाई पन्छाएर केपीलाई कमजोर बनाउनु थियो। उहाँ आफ्नो उद्देश्यमा सफल हुनुभएको छ। त्यसैले प्रचण्डले आफ्ना निकटस्थ जनार्दन शर्मा प्रभाकरलाई विजय मिश्र नामका व्यक्तिसँग भेटी तारतम्य मिलाउन लगाउनु भएको र जनार्दनकै अगुवाईमा टेप प्रकरणको उत्पत्ति गराइएको बुझिएको छ। टेप काण्डबारे सम्बद्ध निकायले छानबिन सुरु गरिसकेकाले सत्य तथ्य सार्वजनिक हुने नै छ, तर तत्काल यस घटनाबाट प्रचण्डलाई धेरै ठूलो लाभ र प्रधानमन्त्री ओलीलाई गम्भीर क्षति पुगेको छ। गोकुलको पदमुक्तिले केपी ओलीलाई थप रक्षात्मक अवस्थामा पुर्याएको छ र केपी विरुद्ध बनेको बाह्य माहौलले प्रचण्डको योजना कार्यान्वयनलाई थप सहयोग पुर्याउने स्थिति छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यही फागुनभित्रै मृगौला प्रत्यारोपणको सोच बनाउनु भएको छ। उता प्रचण्डले चाहिँ केपीको मृगौला प्रत्यारोपण भन्दा अगाडि नै प्रधानमन्त्री बदल्न कदम चाल्ने तयारी गर्नुभएको छ। माधव नेपाल र वामदेव गौतमको साथ निश्चय रहने विश्वास भएपछि केपी विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव ल्याउने तयारी प्रचण्डले गर्नुभएको बुझिएको छ। झलनाथ खनाललाई राष्ट्रपति बनाइदिने र लुम्बिनी विमानस्थलमा उनका छोराबाट भएको घोटाला छानबिन नगराउने वचन दिएर प्रचण्डले उहाँलाई विश्वासमा लिनुभएको छ। त्यस्तै वामदेव गौतम चाहिँ राष्ट्रिय सभा सदस्यले समेत प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्ने र राष्ट्रिय सभामा पुर्याएर प्रधानमन्त्री बनाइदिने विश्वास दिलाएर आफ्नो क्याम्पमा राख्नु भएको छ। उता वरिष्ठ नेता माधव कुमार नेपाललाई पनि प्रचण्डले प्रधानमन्त्री या राष्ट्रपति जे चाहनुहुन्छ त्यही बनाइदिने वचन दिनुभएको बुझिएको छ। उल्लेखित तिनैजनाको विश्वास लिएर केपीलाई पदमुक्त गर्ने र त्यसपछि उत्पन्न हुने स्थितिमा उपयुक्त निर्णय लिएर आफ्नो अवस्था थप मजबुत बनाउने रणनीतिक योजनामा प्रचण्ड रहनु भएको छ। केपीलाई प्रधानमन्त्रीबाट हटाइसकेपछि अध्यक्ष पदबाट पनि पन्छाएर एकलौटी अध्यक्ष बन्ने र एमाले किताका नेताहरूलाई आवश्यकता र उपयुक्तताका अनुरूप प्रयोग गर्न चाल प्रचण्ड चल्दै हुनुहुन्छ। एमाले नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम 75, 64, 65 सालतिर गिरिजाप्रसाद कोइराला रहनु भएकै मनोदशामा रहनु भएको झल्को देखिन थालेको छ। त्यस ताका गिरिजाप्रसादलाई पनि प्रचण्डले राष्ट्रपति बनाइदिने भन्दै आफ्नो काम पट्याउनु भएको थियो। सरकार बदल्ने र केपी ओलीलाई सम्पूर्ण रूपले समाप्त गर्ने जुन योजना प्रचण्डले बनाउनु भएको छ, उहाँले आफ्नो योजना कसरी कार्यान्वयन गर्नुहुने हो अहिले त्यसको प्रतीक्षा भइरहेको छ। केपीलाई पछारिसकेपछि अर्को वर्ष राष्ट्रपति पनि बदल्ने योजना प्रचण्डको हो। आफ्नो हातमा पार्टीको सम्पूर्ण सत्ता आइसकेपछि विद्यादेवी भण्डारीलाई एक वर्षपछि हटाउने र उहाँको स्थानमा झलनाथ खनाल वा माधव कुमार नेपाललाई बाँकी कार्यकालको लागि राष्ट्रपति चयन गरिदिने योजना प्रचण्डको भएको बुझिएको छ। आगामी आम निर्वाचनभन्दा पहिल्यै संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने र अब हुने चुनावमा आफै कार्यकारी प्रमुखको उम्मेद्वार बन्ने सोच प्रचण्डले बनाउनु भएको बुझिएको छ। एकपटक प्रचण्ड प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बन्नु भएमा त्यसपछि नेपालको स्थिति कस्तो होला त्यसको अहिले नै अनुमान गर्न सकिन्छ। आफ्नो यस प्रकारका योजना कार्यान्वयन गर्न सफल हुनुभएमा प्रचण्ड उत्तर कोरियाका किम जोङ उन बन्न सक्ने पनि जिम्बाब्वेका रोबर्ट मुगाबे बन्ने चाहिँ निश्चित मान्न सकिन्छ। यो खबर हामीले घटना र विचारबाट लिएका छौँ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालसँग सम्बन्ध सुधारको प्रयास गरेका छन्। पछिल्लो पटक मंगलबार दिउँसो पनि ओली र नेपालबीच बालुवाटारमा 2 घण्टा छलफल भएको छ। बालुवाटार निकट स्रोतका अनुसार ओलीले नै नेपाललाई बोलाएर भेटघाट गरेका हुन्। बुधबार बिहान सचिवालय बैठक डाकिएको छ। सचिवालय बैठकको अघिल्लो दिन भएको भेटमा पार्टीभित्र देखिएको समस्या, संविधान संशोधन तथा गौतम निवासमा भएको भेलाबारे छलफल भएको थियो। प्रधानमन्त्री ओलीले सोमबार काठमाडौँ बाहिर रहेका बेला पार्टीका अर्का अध्यक्ष प्रचण्ड र नेपालबीच पार्टी कार्यालयमा भेटघाट भएको थियो। त्यसैको भोलिपल्ट नेपाललाई ओलीले बालुवाटार बोलाएका हुन्। उहाँहरूबीच दिउँसो छलफल भएको थियो। पार्टी एकतापछि देखिएको समस्या, सरकार सञ्चालन र अन्य व्यक्तिगत विषयमा कुराकानी भएको छ, बालुवाटार निकट स्रोतले भन्यो। सचिवालय बैठकमा वरिष्ठ नेता नेपालकै संयोजकत्वमा संविधान संशोधन कार्यदल बनाउने बारे छलफल भएको थियो। त्यसबेला प्रधानमन्त्री ओली र नेपाल दुवै मौन बसेका थिए। दुवैजनाले कुनै प्रतिक्रिया नदिएका बेला सो विषय बाहिर चुइएपछि प्रचण्डले नेपालसँग भेटघाट गरेका थिए। त्यसपछि ओलीले नेपाललाई बोलाएर संविधान संशोधन र पुस 23 गते वामदेव गौतमको घरमा भएको भेलाबारे पनि छलफल गरेका थिए। गौतमको घरमा भएको भेलापछि सचिवालय बैठकमा सधैँ अल्पमतमा परेका ओलीले नेपालको साथ लिन खोजेको देखिन्छ। ओली नेपाल भेटपछि नेपाल निकट एक केन्द्रीय सदस्यले भने संविधान संशोधनको विषय निकै जटिल भएकाले यसलाई बढी नै उचालियो कि भन्ने ओलीको धारणा रहेको र त्यसबारे नेपालसँग विस्तृत छलफल गरेको स्रोतको दावी छ। गत भदौमा ओली र नेपालबीच विवाद भएपछि करिब 3 महिना बोलचाल नै बन्द भएको थियो। ओली स्वास्थ्य उपचारका लागि सिङ्गापुर जानु अघि बसेको सचिवालय बैठकमा उनीहरूबीच विवाद भएको थियो। पार्टीका हरेक निर्णयमा ओली हाबी भएपछि पुस 23 गते गौतमको घरमा भएको भेलाले ओली विरुद्ध मोर्चाबन्दी गर्ने निर्णय गरेको थियो। उक्त बैठकमा सचिवालय सदस्य ईश्वर पोखरेल र विष्णु पौडेल बाहेक अरू नेता सहभागी थिए। त्यसपछिका सचिवालय बैठकमा ओली कमजोर देखिएका छन्। ओलीलाई साथ दिँदै आएका गौतमले पनि साथ छाडेपछि अर्का अध्यक्ष प्रचण्ड हाबी हुन थाले। मङ्सिरमा कार्यकारी अध्यक्षले जिम्मेवारी पाएका प्रचण्डले दुई पटक ओली बिना नै सचिवालय बैठक राखिसकेका छन्। गत शनिबारको सचिवालय बैठकमा संविधान संशोधन, उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने तथा अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विषयमा छलफल भएको थियो। सचिवालयमा भएको छलफल सार्वजनिक भएपछि पार्टीमा हलचल पैदा भएको छ। सचिवालय बैठकमा भएको छलफल बाहिर नल्याउने भद्र सहमति उल्लङ्घन भएपछि प्रचण्ड र ओली सशङ्कित बनेका थिए। आइतबार संविधान संशोधनका लागि सचिवालय बैठकले कार्यदल बनाउने निर्णय गरेको भन्दै समाचार आउन थालेपछि ओलीले प्रचण्डलाई सोमबार बिहान बालुवाटार बोलाएर कसले सार्वजनिक गरेको, किन यस्तो भएको भन्दै प्रश्न गरेका थिए। सोमबार नै प्रचण्डले नेपाल महासचिव विष्णु पौडेलसँग सोही विषयमा छलफल गरेका थिए। प्रचण्ड र नेपाल नजिकिँदै गएका बेला ओलीले पनि नेपाललाई बोलाएर सन्तुलन मिलाउन खोजिरहेका छन्। बालुवाटार निकट स्रोतका अनुसार कार्तिक 26 गतेपछि ओली र नेपालबीच दर्जन पटक भेट भए पनि सम्बन्ध सुधारको संकेत मिलेको छैन। सातवटै प्रदेश प्रमुखको नियुक्तिमा नेपाल समूहका एकजना पनि नपर्नु, राष्ट्रिय सभाको निर्वाचनमा बेदुराम भूषाल बाहेक अन्य कोही पनि नेपाल समूहबाट नपर्नुले पनि उनीहरूको सम्बन्धमा सुधार नआएको प्रश्न छ। उहाँहरूबीच भेटघाट मात्रै हुन्छ, सार्थक निष्कर्ष निस्कँदैन, नेपाल निकट एक नेताले भने। उनका अनुसार ओलीले फकाउन खोजे पनि विगतको व्यवहारले नेपाल फर्किने अवस्थामा छैनन्। दुई नेताको भेटमा एमसीसी संसद टेबल गर्ने विषयमा पनि छलफल भएको स्रोतले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्ने प्रस्ताव नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटिबाट अस्वीकृत भएपछि सचिवालयमा पुगेको पाइएको छ। सचिवालयले यसका लागि कार्यदल गठन गरेको भए पनि नेताहरूले सार्वजनिक रूपमा स्वीकार गर्न समेत सकेका छैनन्। पार्टीभित्र र बाहिर चर्को आलोचना भएपछि संविधान संशोधनका लागि कार्यदल गठन गर्न सहमति गरेका सचिवालयका नेताहरू तैचुप मैचुपको अवस्थामा पुगेका छन्। संविधान संशोधन गर्ने प्रस्ताव पुसमा सम्पन्न स्थायी कमिटिको बैठकको अन्तिम दिन नै आएको एक नेताले बताएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेता वामदेव गौतमलाई प्रधानमन्त्री बन्ने बाटो खुलाउन संविधान संशोधन गर्ने र त्यसका लागि कार्यदल गठन गर्ने प्रस्ताव राखेका थिए। तर त्यो बैठकमा रघुजी पन्त एकजना नेता मात्र थिए जसले सो प्रस्ताव ठाडै विरोध गरेपछि एजेन्डामा थप छलफल नै भएन। स्थायी कमिटी बैठकले अस्वीकार गरेको एजेन्डा सचिवालयमा ल्याइएकोले पन्तले बताए, गएको स्थायी कमिटी बैठकको अन्तिम दिन विविध शीर्षक अन्तर्गत प्रस्ताव ल्याउनुभयो पार्टी अध्यक्ष प्रचण्डले। वामदेव कमरेडलाई प्रधानमन्त्री बन्ने बाटो खुला गर्नु पर्यो, त्यसैले राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुन पाउने गरी संविधान संशोधन गर्नु पर्यो, त्यसका लागि कार्यदल गठन गर्न प्रस्ताव ल्याएको छु भन्नुभयो पन्तले दिएको अन्तर्वार्तामा भनेका छन्। 2-3 मिनेट त्यस प्रस्तावको सन्नाटा छायो, कसैले केही बोलेनन्। कोही नबोलेपछि आफूले हात उठाएर संविधान संशोधनको प्रस्तावमा असहमति जनाएको पन्तले सम्झे। वामदेवप्रति आफ्नो कुनै पूर्वाग्रह नभएको तर संविधान संशोधनको एजेन्डा अहिले खुला गर्नु भनेको पान्डोरको बक्स खुला गर्नु भएको आफूले त्यस बेला नै बताएको उनले बताए। त्यसपछि यो एजेन्डा त्यहीँ सकिएको भन्दै उनले भने, स्थायी कमिटिको स्वीकार नगरेको एजेन्डालाई सचिवालयमा लगियो। आफूले पाएको जानकारी अनुसार संविधान संशोधनको कार्यदल गठन गर्दा सचिवालयका एकजना नेताले पनि विरोध नगरेको भन्दै उनले त्यो निर्णय जिम्मेवारी निर्णय गर्नेहरूले नै लिनुपर्ने बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कुरा वामदेव गौतम प्रधानमन्त्री बन्ने रहरबाट सुरु हुन्छ, जुन रहर उनको मनमा 2074 को प्रतिनिधि सभा अघि तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र 2071मा तत्कालीन एमालेको नवौं महाधिवेशनका बेला केपी शर्मा ओलीले भरिदिएका थिए। पछिल्लो प्रतिनिधि सभा निर्वाचनमा पराजित भएपछि गौतमको प्रधानमन्त्री बन्ने चाहना भने अधुरै रह्यो। 2075 यताको सार्वजनिक रेकर्ड मात्रै केलाउँदा पनि गौतमले प्रधानमन्त्री बन्नका लागि कम्तीमा 14 पटक प्रयास गरेको देखिन्छ। ती सबै प्रयास असफल भएपछि राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्ने प्रस्ताव अहिले अघि बढाइएको छ। यसको औपचारिक प्रस्ताव प्रचण्डले गत पुस पहिलो साता काठमाडौँमा सम्पन्न स्थायी कमिटी बैठकको अन्तिम दिन राखेका थिए। एक स्थायी कमिटी सदस्यका भनाइमा त्यसमा सबैजसो सदस्यहरू मौन बसे पनि नेता रघुजी पन्तले अहिले संविधान संशोधनको कुरा गर्दा पण्डारोको बक्स खोले जस्तो हुन्छ, संविधान संशोधन गर्नु हुँदैन भन्नुभयो। त्यसपछि यो विषय थप कुरै भएन। गौतमको मनबाट भने यो कुरा हटिसकेको रहेनछ। उनले राष्ट्रपति विद्यादेवी भण्डारी, दुवै अध्यक्ष र सचिवालयका अरू नेताहरूसँग बारम्बार भेटेर आफूलाई राष्ट्रिय सभामा लैजान र राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न मिल्ने गरी संविधान संशोधनको वातावरण बनाउन दबाब दिइरहेका थिए। अन्ततः नेकपाको सबभन्दा पछिल्लो उपल्लो अङ्ग केन्द्रीय सचिवालयका 9 सदस्यमध्ये 6 जना त्यसमा सहमत भए। प्रधानमन्त्री ओलीको भने त्यतिन्जेल फरक मत थियो। गौतमको विषय मात्र अगाडि बढाउँदा संशोधन प्रस्ताव ओलीलाई सहमत गराउन नसकिने देखेर त्यसबीचमा नयाँ रणनीति बनाउन थालियो। ओली, प्रचण्ड, नेपाल र गौतमबीच थुप्रै द्विपक्षीय तथा बहुपक्षीय बैठकहरू भए। त्यसको परिणाम हो संविधान संशोधनका निम्ति नेकपाभित्रै पछिल्लो पटक छलफलमा आएका 4 एजेन्डा। पहिलो एजेन्डा हो राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न सक्ने। यसपालि संविधान संशोधनको मूल विषय नै यही हो। अरू नेताहरूले गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित हुन सहमत गराइसकेका थिए। अहिलेसम्मको घटनाक्रम हेर्ने हो भने उही राष्ट्रिय सभा सदस्य बन्न तयारी हुनुहुन्छ। नेकपाका एक सचिवालय सदस्य दावी गर्छन्। त्यसका लागि संविधान संशोधन गर्न माहौल बिस्तारै बन्दै जानेमा उहाँलाई कन्भिन्स गराइएका छौँ। यसमा ओली, प्रचण्ड र नेपालको छुट्टा छुट्टै स्वार्थ जोडिएको छ। ओली पक्षले गौतम राष्ट्रिय सभा सदस्य भए भने उनलाई वरिष्ठ उप प्रधानमन्त्री सहित कुनै आकर्षक मन्त्रालय दिएर सरकारमा ल्याउने र आफ्नो तर्फको समीकरण मजबुत बनाउने ठानेको छ। प्रचण्ड र नेपाल पक्ष चाहिँ गौतमलाई राष्ट्रिय सभामा लगियो भने ओली पक्षसँग लड्न आफूले धेरै ऊर्जा खर्चिनै नपर्ने बुझाइमा रहेका छन्। दोस्रो एजेन्डा राष्ट्रपतिको सङ्कटकालीन अधिकार बढाउने। संविधानको धारा 66ले राष्ट्रपतिको काम, कर्तव्य र अधिकार स्पष्टसँग व्याख्या गरेको छ। तर मुलुकमा त्यस्तो कुनै अप्ठ्यारो आइलागिहाल्यो भने राष्ट्रपतिको पनि अधिकार थप्नुपर्ने भन्नेमा नेताहरूले छलफल तीव्र पारेका छन्। मूलत यो प्रधानमन्त्री ओलीको इच्छामा अघि बढाइएको छलफल हो। स्रोतको दावी छ, निकट भविष्यमै उहाँको मृगौला प्रत्यारोपण गरिँदा सत्ता नेतृत्वमा लामो समय रिक्तता नहोस् भन्ने मनसायबाट यो कुरा ल्याइएको हो। वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल प्रधानमन्त्रीय शासन प्रणाली रहेको मुलुकमा यस्तो खालको बहस चल्नु नै दुर्भाग्यपूर्ण ठान्छन्। अहिले राष्ट्रपतिलाई जुन अधिकार दिएको छ त्यो नै पर्याप्त छ। अर्यालको भनाइ छ, त्यसभन्दा बढी अधिकार हुँदा राष्ट्रपति निरङ्कुश बन्ने सम्भावना रहन्छ, जस्तो कि श्री 3 र श्री 5 को सरकारहरू थिए। शनिबारको सचिवालय बैठकमा यो प्रस्तावमाथि ठोस रूपमा छलफल त भएन, तर राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभा सदस्यको सङ्ख्या बढाउनु पर्छ भन्ने विषयमा भने मजाले बहस चल्यो। संविधान संशोधनको कुरा आइसकेपछि प्रधानमन्त्री ओलीले राष्ट्रपतिले राष्ट्रिय सभामा 9 जना सदस्य मनोनित गर्ने गरी संविधान संशोधनको प्रस्ताव गरेका थिए। यसमा उपाध्यक्ष गौतम बाहेक अरू सदस्य सहमत हुन सक्नु भएन। सचिवालय स्रोतले भन्यो, ओलीको यो प्रस्तावबाट हालका अर्थमन्त्री युवराज खतिवडालाई राष्ट्रिय सभा सदस्यका रूपमा निरन्तर दिने पनि जोडिएको छ। संविधान संशोधनको कुरा गर्ने तर आफ्नो यो प्रस्तावमा सहमति नजुट्ने देखेपछि ओलीले त्यसपछिको छलफलमा रुचि देखाएनन्। तेस्रो र चौथो एजेन्डा हो मधेस केन्द्रित राजनीतिक दलहरूको पुरानो मागसँग सम्बन्धित छ। संविधान जारी भएपछि तत्कालीन मधेस केन्द्रित दलहरूले संविधानका थुप्रै अन्तर्वस्तुमा असहमति जनाएर आन्दोलन गरेका थिए। तत्कालै उनीहरूको सबै विषयमा सहमति बनाउन त सक्दैनन्, तर संविधान संशोधनका लागि संसदमा 2/3 मत आवश्यक पर्ने भएकाले दुईवटा विषय चाहिँ अहिले संशोधन गराउन त भन्ने समझदारी अध्यक्ष प्रचण्ड र नेता नेपालबीच भएको थियो। प्रदेशको जनसङ्ख्याका आधारमा राष्ट्रिय सभा सदस्यको सङ्ख्या बढाउने र नागरिकता सम्बन्धी प्रावधान संशोधन गर्ने।
नेपाल निकट स्रोतले भन्यो, यही म्यान्डेट अनुसार पछिल्लो समय नेपालले मधेस केन्द्रित दलका नेतासँग भेटघाट थाल्नु भएको हो। अहिलेको कानुनी व्यवस्थामा प्रत्येक प्रदेशबाट राष्ट्रिय सभामा 8-8 जना निर्वाचित हुन्छन्। मधेस केन्द्रित दलको भाग जनसङ्ख्याको अनुपातमा राष्ट्रिय सभा सदस्यको निर्वाचन गर्नुपर्ने भन्ने थियो। यस्तै संविधानको धारा 289मा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख र सुरक्षा निकायका प्रमुखको पदमा निर्वाचित, मनोनित वा नियुक्ति हुन वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गरेको हुनुपर्ने भन्ने व्यवस्था छ। अन्तरिम संविधानले समेत जन्मसिद्ध अङ्गीकृत नागरिकतालाई यी प्रमुख पदमा जान सक्ने व्यवस्था गरेकोमा संविधानमा त्यो खोसिएको भन्दै मधेस केन्द्रित दल आन्दोलित थिए। उनीहरूको यो माग अहिले पनि यथावत छ। त्यसैले यी दुई माग सम्बोधन गर्ने बाचा गरेर मधेस केन्द्रित दलहरूलाई सरकारमा सामेल गराउने र संविधान संशोधनको ढोका खोल्ने प्रचण्ड नेपाल गठबन्धनको प्रयास देखिन्छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री न्यायाधीश वक्ता दिपेन्द्र झा भने यो माग उतिखेरको मधेस केन्द्रित दलको भएकाले अहिले काम नलाग्ने बताउँछन्। यो त्यो बेलाको माग थियो, अहिले खोलामा धेरै पानी बगिसकेको छ, अहिले त्यो विषय हो जस्तो लाग्दैन। संविधान कार्यान्वयनको क्रममा धेरै समस्या आएका छन्। झाले भने पार्टीले मात्रै यो काम थालेर सम्भव पनि हुँदैन। संविधान संशोधनका लागि काहीँ काहीँ अप्ठ्याराहरू छन् भने खोज्न संविधानविदहरू राखेर टास्क फोर्स बनायो भने केही सहजता होला, नत्र संविधान सम्बोधनको कुरा पान्डोराको बाकस बन्न सक्छ, संविधान नै मृत्युशैयामा पुग्न सक्छ। सचिवालयको संविधान संशोधनबारे अध्ययन गर्न माधव नेपालको संयोजकत्वमा कार्यदल बनाएर पनि त्यसको अस्तित्व तत्काललाई गोप्य राख्ने समझदारी गरेको थियो। तर कार्यदलका सदस्य दुवै सुभाष नेवाङ र खिमलाल देवकोटाले समेत जानकारी गराइ नसक्दै त्यस सम्बन्धी सूचना चुइयो र त्यसको सार्वजनिक रूपमा आलोचना हुन थाल्यो। गोप्य राख्ने भनिएको सहमति प्रधानमन्त्री ओलीको सचिवालयले सार्वजनिक गरिदिएको प्रचण्ड नेपाल पक्षको आक्षेप छ। पहिले एकदमै गोप्य राखेर आन्तरिक छलफल थालौँ भन्ने, पछि आफ्नै सचिवालय मार्फत सार्वजनिक गर्न लगाउने काम प्रधानमन्त्री ओलीबाटै भएको दावी गरेको प्रचण्ड नेपाल पक्षले त्यसबारे बुधबार बस्ने सचिवालय बैठकमा कुरा उठाउने नेताहरूको भनाइ छ। नेपाल कार्यदलको भविष्य अनिश्चित भए तापनि नेकपा शीर्ष नेताहरूले संविधान संशोधनका विषयमा छलफल गर्न भने छाडेका छैनन्। मंगलबार मात्रै प्रधानमन्त्री ओली, अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालबीच आगामी रणनीतिबारे छलफल भएको छ। उनीहरू सम्बन्ध स्रोतका अनुसार यो छलफलमा गौतमलाई कसरी राष्ट्रिय सभा सदस्य बनाउने भन्नेबारे पनि छलफल भयो। पहिलो प्राथमिकता गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनयन गरौँ भन्ने नै छ, नेपालको भनाइ उद्धृत गर्दै निकट स्रोतले भन्यो। संविधान संशोधनका सन्दर्भमा त मैले विभिन्न पक्षहरूसँग छलफल गरेको छु, विषयहरूबारे बिस्तारै जानकारी हुँदै जाला, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Party विधान संशोधन गरेर उपाध्यक्ष, त्यस अघि नै संगठन विभाग प्रमुख। संविधान राष्ट्रिय सभा मार्फत प्रधानमन्त्रीको हकदार बनाउने देशकै संविधान संशोधनको क्रियाकार्य। आखिर वामदेव गौतमको तागत के हो जसले चाहेको कुरा पुर्याइदिन शीर्ष नेताहरूलाई कर लाग्छ? उनको खास तागत हो पार्टीभित्र आफ्ना शक्तिशाली गुट चलाउँदै आएका अध्यक्षद्वय केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालसम्मले समीकरण बलियो देखाउन तानातान गर्नु। त्यसैको फाइदा उठाउँदै गौतमले भूमिका बढाउन खोजिरहेका छन्। गौतम निकट केन्द्रीय सदस्य हरि पराजुलीका शब्दमा पार्टीको बाहिरी सङ्गठनात्मक क्षेत्रमा गौतम कमजोर देखिए पनि भित्री समीकरणमा शक्तिशाली छन्। सोही कारण ओली, प्रचण्ड र नेपालसम्मलाई उनको आवश्यकता परेको हो। तत्कालीन एमाले र माओवादी एकीकरण प्रक्रिया वामदेव नभई भएन। अध्यक्षकै पुस्तामा नेता पनि उहाँ वामदेव हुनुहुन्छ। वामदेवसँग बाहिरी शक्ति नदेखिए पनि भित्री शक्ति बलियो छ। जोड घटाउका सबै गतिविधिमा उहाँको महत्त्व बढेकै छ, पराजुलीको ठम्माइ छ। पार्टीभित्रकै अर्को आशंका छ, झस्केलाबाट सांसद बनाएर उनलाई कताबाट प्रधानमन्त्री बनाइन्छ। ओली र प्रचण्डबीच सरकार र पार्टीको कार्यकारी अधिकार 5 वर्षका लागि बाँडिएको छ। उसो भए गौतमको चाहना के त? उनी निकट नेता पराजुली भन्छन्, संविधान संशोधन गरेर दुवै सदनका बीचमा देखिएको विभेद अन्त्य गरे पनि उहाँ वामदेव प्रधानमन्त्री बनिहाल्ने भन्ने होइन। राष्ट्रिय सभा सदस्य मात्र हुन उहाँ किन जाने? प्रधानमन्त्री बन्न नपाए पनि कम्तीमा मन्त्री त बन्नु पर्यो नि। त्यसका लागि पनि संविधान संशोधन चाहिन्छ। नेकपामा जसरी गौतम शक्तिशाली देखिँदैछन् त्यो हेर्दा उनको दैनिकी व्यस्त हुनुपर्ने हो। नेता कार्यकर्तासँगको भेटघाट बाक्लो हुनुपर्ने हो। कार्यक्रमको चाप पनि उत्तिकै हुनुपर्ने हो। तर पछिल्लो दिन दिनेता उनीसँग हरि पराजुली, बलराम बास्कोटा, सुनम प्याकुरेल, नरबहादुर धामी, जीवनराम श्रेष्ठ लगायत समिति नेपाल नेताले मात्र भेटेका छन्। गौतमले भने, मंगलबार साँझ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमालटारमा प्रचण्ड वरिष्ठ नेता दुवै झलनाथ खनाल र माधव नेपालसँग भेटघाट गरे। संविधान संशोधनका लागि पार्टीले बनाएको कार्यदल विवादबारे छलफल गरे। त्यसअघि दिउँसो महासचिव विष्णु पौडेलसँग कुराकानी गरे। पार्टी सचिवालयदेखि स्थायी समितिसम्म उनकै लागि मरिहत्ते गरेर लाग्ने नेता उनी पछाडि अहिले एकजना पनि देखिन्नन्। राम्रै होस् भन्ने शुभचिन्तक भने केही छन्। केही समितिमा बाँसकोटा, पराजुली, केशवलाल श्रेष्ठ, सावित्री कुमारी भूषाल, एमलाल कणेल, उमादेवी कोइराला, लालबहादुर विक, गणेश सिंह ठकुर्न, राधा ग्यावली, दलबहादुर राणा लगायतका एक दर्जन जति नेता पनि उनी पक्षमा चिनिएका छन्। संघीय संसदमा दार्चुलाका गणेश सिंह ठकुर्न, बझाङका भैरव बहादुर सिंह, काभ्रेकी नबिना लामा पत्नी तुलसी थापा, राधा ग्यावली उनका लागि पनि लाग्न सक्ने देखिन्छ। पार्टीको गुट राजनीतिमा विगतभन्दा कमजोर बन्दै गए पनि व्यक्तिगत रूपमा भने उनी नेकपाभित्र शक्तिशाली देखिन्छन्। अध्यक्ष प्रचण्डले उहाँलाई संगठन विभाग प्रमुख बनाउने प्रस्ताव पार्टीको सचिवालय बैठकमा गर्नुभयो। त्यसपछि प्रधानमन्त्री ओलीले त्यसमाथिको पद उपाध्यक्ष नै बनाउने प्रस्ताव राख्नुभयो। एक सचिवालय सदस्यले भने संगठन विभाग प्रमुख अनि 2 महिना नबित्दै विधानमै नभएको उपाध्यक्ष पद विधान संशोधन गरेर सिर्जना गर्ने र उपाध्यक्ष बनाउने सम्मको प्रस्ताव अध्यक्षद्वयले सचिवालयमा ल्याउनुभयो। केन्द्रीय समितिले पारित गरेर उहाँलाई उपाध्यक्ष बनाएको हो। गौतम गत प्रतिनिधि चुनावमा देशभर वाम गठबन्धनले चुनाव जितिरहँदा बर्दिया 1बाट पराजित भए। तर उनले 5 वर्षसम्म चुप बस्ने नीति लिएनन्। निर्वाचित सांसदलाई राजीनामा गराएर उपचुनाव गराउने र त्यसमार्फत आफू संसद छिर्ने दाउ रचे। कहिले डोल्पा, कहिले काठमाडौँसम्मका निर्वाचन क्षेत्रमा वामदेवका आँखा परे। काठमाडौँ 7का सांसद हालका सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरलाई राजीनामाको पत्र नै लेख्न लगाई पार्टी सचिवालयमा अध्यक्ष प्रचण्ड मार्फत प्रस्तुत गर्न लगाए। तर उनको संसद छिर्ने दाउमा भने सधैँ पार्टीभित्रै छेकबार लाग्दै आयो। उनको चाहना संशोधन गर्न अन्तत अध्यक्षद्वयले उनलाई कास्की 2का दिवंगत सांसद रविन्द्र अधिकारीको क्षेत्रमा उठ्न प्रस्ताव गरे। गौतमले चाहेनन्। उनलाई राष्ट्रिय सभाको 2 वर्ष कार्यकाल सकिएका सांसदको रिक्त स्थानमा चुनाव लड्न नेताहरूले आग्रह गरे। त्यसपछि उनले संविधान संशोधन गरेर राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदका बीचमा रहेको विभेद हटाउनु पर्ने शर्त राखे। उनी निर्वाचन लड्न गएनन्। उनले पार्टी सचिवालयका बहुमत सदस्यहरूलाई कन्भिन्स गरेर संविधान संशोधन कार्यदल निर्माणसम्म पुर्याए। त्यसका लागि उनले आफ्नै निवासमा पुस 23मा अध्यक्ष प्रचण्ड सहितका बहुमत सचिवालय सदस्यहरूको भेला नै गरे। नेकपाभित्र पार्टीको निर्णय गर्ने निकाय सचिवालय बन्दै गए आएको छ। त्यसमा शीर्ष नेताहरूको समीकरणमा गौतम जता ढल्किन्छन् उतै उनले बहुमत पुर्याउन सक्ने क्षमता प्रदर्शन गरिरहेका छन्, जसका कारण पनि गौतमलाई नेताहरूले उपयोग गर्न खोजिरहेका छन्। उनी अध्यक्ष ओली, प्रचण्डदेखि वरिष्ठ नेता नेपालसम्मलाई पनि आफू अनुकूल उपयोग गर्न सजिलो बनाइदिन्छन्। शक्ति सन्तुलनका कारण पनि होला पार्टीभित्र वामदेवलाई लिएर बेला बेला अनेक फन्डा आएका। किनभने नेतृत्वले सिधा सिधा लड्न नसक्ने भएपछि जसलाई सकिन्छ त्यसैलाई प्रयोग गर्छ। वामदेव अहिले त्यस्तै प्रयोग भएका हुन सक्छन्, नेकपाका अर्का स्थायी समिति सदस्य भन्छन्। एकले अर्को नेतालाई पावर साइजमा ल्याउने गतिविधि हो कि ओलीलाई साइजमा ल्याउन प्रचण्डले वामदेव प्रयोग गर्ने र ओली बलियो भएका बेला प्रचण्डलाई साइजमा ल्याउन वामदेव प्रयोग गर्ने क्रममा पद थपेर हुन्छ वा के गरेर हुन्छ माथि पुर्याइन्छ पार्टीमा, यो दुर्भाग्य हो। तत्कालीन एमाले भित्र उनी झलनाथ खनालतिर मिले। 8औं महाधिवेशनमा पार्टी अध्यक्षमा खनाल निर्वाचित भए। 9औंमा उनले ओलीसँग केही लेनदेनमा सम्झौतासहित टिम निर्माण गरे। ओलीले अध्यक्ष जिते। प्रचण्डसँग पनि उनको जनयुद्धकालदेखिकै हितैषी सम्बन्ध छ। प्रचण्डले अझै तत्कालीन एमाले भित्रका एकजना नेतालाई आफूले प्रधानमन्त्री बनाउन बाँकी रहेको भनेर वामदेवप्रति नै बारम्बार सङ्केत गर्दै आएका थिए। जसले जे दिए पनि प्रयोग हुन सक्ने र पाएपछि त्यसैमा मरिहत्ते गरेर लाग्ने गुण वामदेवमा देखिन्छ। उनी सबैका सजिला पनि छन्, त्यसकारण सधैँ नेताले वामदेवतिरै आँखा लगाउँछन्। उहाँ तानातान पर्नुभएको हो, नेकपाका एक स्थायी समिति सदस्यले भने। पार्टीले संविधान संशोधन कार्यदल बनाउँदै गर्दा उनी त्यसको पक्षमा भने थिएनन्। संविधान संशोधन कार्यदल पार्टीले भन्दा सरकारले बनाउने भन्ने मेरो कुरा हो, तर पार्टीले पहिले नै कार्यदल बनाउने कुरा ल्यायो, पूर्व कृषि मन्त्री पराजुलीले गौतमलाई उद्धृत गर्दै भने। वामदेवलाई राष्ट्रिय सभामा जान मात्र भन्ने, तर सांसद मात्र बन्ने कि नजाने। कञ्चनपुर 2 का सांसद नरबहादुर धामीले नेताहरूले वामदेवलाई किन स्थान दिइरहेका छन् भन्ने कुरा समयक्रमसँगै खुल्दै जाने बताए। म अहिले यति भन्छु, उहाँलाई नेताहरूले किन महत्त्व दिइरहनु भएको छ भन्ने कुरा समयक्रमले पुष्टि गर्दै लैजान्छ। वामदेवलाई उपाध्यक्ष बनाउँदै गर्दा पार्टी केन्द्रीय समिति बैठकमा एउटा व्यक्तिलाई मात्र हेरेर पद थप गर्नु नहुने अधिकांश नेताहरूको मत थियो। केन्द्रमा उपाध्यक्ष बनाउने हो भने तल पनि बहुपदमा जानुपर्ने नेताहरूको माग थियो। केन्द्रीय सदस्य लेखनाथ नेउपाने भन्छन्, एक व्यक्तिका पछाडि समग्र आन्दोलन, संस्था, पार्टी, विधान र देशको संविधान समेत सती जानुपर्ने अवस्था आउनु आफैमा विघटन हो।
पार्टी नेतृत्वले किन यस्तो गरिरहेको छ बुझ्न सकिएको छैन। यसैबीच नेकपाले बुधबार बिहान सचिवालय बैठक बोलाएको छ। त्यसमा तुहिएको कार्यदल र एमसीसी बारे छलफल हुने स्रोतले बताए। पार्टीका एक नेताले भने, हेरौँ गौतमको वास्तविक तागत यो बैठकमा देखिएला।